सरोकार केन्द्रका उपमहासचिव हुनुहुन्छ महेन्द्र पालुङ्गा, उहाँलाई पनि आग्रह गर्दछु। उपमहासचिव हुनुहुन्छ चुडामणि गिरीले, उहाँलाई पनि आग्रह गर्दछु। त्यस्तै वनभोज समितिका विभिन्न उपसमितिका संयोजकज्यूहरू, सरोकार केन्द्रका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्दछु र सम्पूर्ण मिडियाबाट उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्दछु। ताप्लेजुङ सरोकार केन्द्र ताप्लेजुङमा जन्मिएर काठमाडौँमा विभिन्न पेसा व्यवसायमा रहनुभएकाहरूको एउटा छाता सङ्गठन पनि हो। यो ताप्लेजुङ सरोकार केन्द्रले चाहिँ प्रत्येक वर्ष वनभोजको आयोजना गर्दै आएको छ र यो वनभोज चाहिँ वनभोजमा मात्र सीमित छैन, यो चाहिँ एउटा महोत्सवकै रूपमा पनि रहेको छ र यो चाहिँ एउटा आत्मीयता साटासाट गर्नेदेखि लिएर ताप्लेजुङ र काठमाडौँलाई कसरी जोड्न सकिन्छ, ताप्लेजुङको विकासका लागि के गर्न सकिन्छ, एउटा छलफल गर्ने, भेटघाटको माध्यम गर्ने ठाउँ पनि हो। त्यही भएर यो वनभोजलाई हामीले वनभोजका रूपमा मात्र लिएका छैनौँ, एउटा महोत्सवकै रूपमा पनि लिएका छौँ। र यो वनभोजमा के हुन्छ, किन आयोजना गरिराखेका छौँ भन्ने विषयमा जानकारी दिनुहुनका लागि र आजको यो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि हाम्रो लोजक लामा रुइटले गर्नुहुनेछ केही समय पछाडि। र त्योभन्दा अगाडि यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म ताप्लेजुङ सरोकार केन्द्रका उपाध्यक्ष सन्तोष माध्यमज्यूलाई आग्रह गर्दछु।
धन्यवाद रविनजी। ताप्लेजुङ सरोकार केन्द्रद्वारा आयोजित 14औं ताप्लेजुङ वनभोजको पत्रकार सम्मेलनमा हामी छौँ र यो पत्रकार सम्मेलनको संयोजन ताप्लेजुङ सरोकार केन्द्रको वनभोज उपसमिति र प्रचार उपसमितिले गरेको छ र यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने सरोकार केन्द्रका अध्यक्षज्यू, सरोकार केन्द्रका सल्लाहकारज्यूहरू, सरोकार केन्द्रको 14औं वनभोजका संयोजक र व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू, सरोकार केन्द्रका पदाधिकारी साथीहरू र त्यसै गरी विभिन्न मिडियाबाट आउनुहुने पत्रकार मित्रहरू, हामीले यो वनभोज चाहिँ वर्षको एकपटक हामीले निरन्तर कार्यक्रम आयोजना गर्दै आएका छौँ र यो सरोकार केन्द्रको स्थापना 2062 सालमा भएको थियो र त्यस यता निरन्तर वार्षिक रूपमा हामी कार्यक्रम गर्दै आएका छौँ वनभोज कार्यक्रम। र यो वनभोजले चाहिँ समग्र जिल्लावासीहरूलाई जोड्ने, समग्र जिल्लावासीहरूको विभिन्न वेशभूषादेखि लिएर खानपिनदेखि लिएर हरेक कुराहरू चाहिँ काठमाडौँमा झल्काउने हामीले प्रयास गरेको छौँ। यो वनभोज चाहिँ वनभोज मात्र नभएर यसलाई चाहिँ एउटा सांस्कृतिक महोत्सवको रूपमा पनि हामीले मनाउने गरेको छौँ र त्यो किसिमको प्रस्तुति सरोकार केन्द्रले दिँदै आएको छ। विगतका वर्षमा चाहिँ हामीले काठमाडौँमा चाहिँ ताप्लेजुङलाई चिनाउनको लागि चाहिँ हामीले विभिन्न महोत्सवहरूको पनि आयोजना गऱ्यौँ र पछिल्लो समय चाहिँ यो वनभोजलाई नै हामीले निरन्तरता दिँदै आएका छौँ र यो वनभोजलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि विशेष गरी यो पत्रकार सम्मेलन गरेर चाहिँ विभिन्न मिडियाका माध्यमबाट चाहिँ आम जनमासमा पुर्याउने नै हाम्रो लक्ष्य रहेको छ र विशेष गरी हामी वनभोजको तयारीको पूर्ण 95% नै हामी पूर्ण तयारीमा पुगिसकेको छौँ र यो त्यसैले हामीले वनभोजको आयोजना, यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ र यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष गरी हामीले निमन्त्रणा गरेर आउनुभएका सल्लाहकारज्यूहरू सम्पूर्णलाई हामी ताप्लेजुङ सरोकार केन्द्रको आयोजकको तर्फबाट म स्वागत गर्दछु भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष सन्तोष महादेवज्यू। उहाँले भन्नुभएको छ ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गरिराखेको यो वनभोज एउटा विशेष पनि कार्यक्रम हो र अन्य कार्यक्रमहरू पनि ताप्लेजुङ सरोकार केन्द्रले विभिन्न समयमा गर्दै आएको छ। ताप्लेजुङबाट काठमाडौँमा रहेका ताप्लेजुङेहरूलाई अप्ठ्यारो पर्दा पनि ताप्लेजुङ सरोकार केन्द्र सधैँ हाजिर हुने गरेको छ भने जुन हाम्रो पशुपति आर्यघाटमा धेरै मलामी हुँदाखेरि एउटा भन्ने नै गरिन्छ ताप्लेजुङको पो निधन भयो कि क्या हो, किनकि यो समन्वय पनि ताप्लेजुङ सरोकार केन्द्रले गर्दै आएको छ र एउटा आत्मीयता बाँड्ने र साटासाट गर्ने र नजिक हुने र नजिक बनाउने काम पनि सरोकार केन्द्रले गर्दै आएको छ।
भोटे च्याम्बर।
आज भने हामी विशेष गरेर यो वनभोजलाई फोकस गरेर कार्यक्रम गरिरहेका छौँ र यो ताप्लेजुङ वनभोजका विषयमा जानकारी दिन हुनका लागि र प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि म 14औं ताप्लेजुङ वनभोज 2082 का संयोजक लोजक लामा रुटज्यूलाई आग्रह गर्दछु।
ताप्लेजुङ सरोकार केन्द्रद्वारा आयोजित 14औं ताप्लेजुङ वनभोज कार्यक्रम पत्रकार सम्मेलनमा पाल्नुभएका हाम्रा सरोकार केन्द्रका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण समिति सहसंयोजक तथा समिति सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यस पत्रकार सम्मेलनलाई हामीलाई सौजन्य गरिदिनुहुने धरानी शेर्पा कर्नरलाई धन्यवाद ज्ञापन गर्दै यो ताप्लेजुङ वनभोज तयारी अन्तिम चरणमा पुगेको र यस पत्रकार सम्मेलनमा को लागि तयार पारिएको प्रेस विज्ञप्ति यहाँहरूमा म वाचन गर्न चाहन्छु। ताप्लेजुङ जिल्लाप्रतिको आत्मीयता, साझा पहिचान तथा आपसी सद्भावलाई संस्थागत रूपमा प्रवर्धन गर्ने उद्देश्यले ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँद्वारा आयोजना गर्न लागि 14औं ताप्लेजुङ वनभोज 2082 का लागि आवश्यक सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउँदछौँ। 2062 सालदेखि निरन्तर रूपमा आयोजना हुँदै आएको ताप्लेजुङ वनभोज कार्यक्रम राजधानी तथा आसपासका क्षेत्रमा बसोबास गर्ने ताप्लेजुङवासीहरूलाई एउटै साझा मञ्चमा एकत्रित गराउँदै सामाजिक एकता, भावनात्मक सम्बन्ध, सांस्कृतिक निरन्तरता तथा सामूहिक उत्तरदायित्वको भावना विकास गर्ने एक महत्त्वपूर्ण सामाजिक अभियानका रूपमा स्थापित हुँदै आएको छ। यसै ऐतिहासिक कार्यक्रमलाई कायम राख्दै 14औं ताप्लेजुङ वनभोज 2082 माघ 10 गते शनिबार हुप्पील्यान्डको चोबार किर्तिपुरमा आयोजना हुँदैछ। कार्यक्रमको संयोजकको जिम्मेवारी म लोजक लामा रुइटलाई प्रदान गरिएको छ। कार्यक्रमलाई व्यवस्थित, मर्यादित र सफल बनाउन मुख्य व्यवस्थापन समिति तथा विभिन्न उपसमितिहरू सक्रिय रूपमा परिचालित भई आफ्नो जिम्मेवारी अनुसार कायम सम्पन्न गरिसकेका छन्। टिकट व्यवस्थापन, यातायात व्यवस्थापन, खानपान तथा स्टेज व्यवस्थापन, अतिथि सत्कार, सांस्कृतिक तथा खेलकुद कार्यक्रम, प्रचार प्रसार र स्वयंसेवक व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको छ। कार्यक्रममा ताप्लेजुङ जिल्लाको बहुजातीय तथा बहुसांस्कृतिक सांस्कृतिक पहिचान झल्काउने तामाङ सेलो, डम्फु, च्याब्रुङ, साकेला, कौडा नृत्य, लाखे नाच लगायत विविध सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिनेछन्। साथै सहभागीहरूका लागि मनोरञ्जनात्मक खेलकुदहरू चियर रेस, डोरी तानातान, छेलो हान्ने, घैँटो फुटाउने लगायत समेत व्यवस्था गरिएको छ। यस वनभोज कार्यक्रम मार्फत ताप्लेजुङवासीहरूबीच आपसी सद्भाव, एकता र सहकार्य प्रवर्धन गर्नुका साथै यस वनभोज कार्यक्रम मार्फत साथै तीन पुस्ताबीच आपसी भेटघाट र भावनात्मक सम्बन्ध सुदृढ गर्ने, जिल्लाको विकासमा आफ्नो स्थानबाट योगदान गर्न प्रेरित गर्ने तथा ताप्लेजुङ सरोकार केन्द्रको संस्थागत भूमिकालाई अझ प्रभावकारी बनाउने लक्ष्य लिएको छ। कार्यक्रमको आर्थिक व्यवस्थापन टिकट बिक्री, स्वैच्छिक दान तथा प्रायोजक सहयोग मार्फत गरिएको छ। आयोजक संस्थाले सम्पूर्ण जिल्लावासी, शुभेच्छुक, आजीवन सदस्य, विभिन्न पेसा व्यवसायमा संलग्न महानुभावहरू तथा सञ्चारकर्मी मित्रहरूलाई कार्यक्रममा गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछ।
14औं ताप्लेजुङ वनभोज 2082लाई सफल, मर्यादित र ऐतिहासिक बनाउन सबैको सक्रिय सहभागिता, सहयोग र सद्भाव अपरिहार्य रहेको जानकारी आयोजक संस्थाले विश्वास गरेको छ। धन्यवाद।
धन्यवाद संयोजक लोजक लामाज्यू। हामीले यो ताप्लेजुङ वनभोजलाई चाहिँ विभिन्न तरिकाले व्यवस्थापन गरेका छौँ। ताप्लेजुङबाट काठमाडौँमा रहनुभएका नागरिकहरूको त सहभागिता रहन्छ नै। ताप्लेजुङ वनभोजमा उपस्थित हुन चाहनुहुने सम्पूर्ण काठमाडौँमा बस्नुभएका र काठमाडौँ आसपासमा रहनुभएका र चाहनुहुने नागरिकहरूले पनि जान सक्नुहुनेछ। यसको लागि चाहिँ जम्मा टिकट दर 1000 रुपैयाँ तोकिएको छ र 1000 रुपैयाँले चाहिँ तपाईँ रहनुभएकै ठाउँसम्म गाडी पनि आउँछ र गाडीले पिकनिक स्पोटसम्म पुर्याएर बेलुका घरमै ल्याएर छाड्ने व्यवस्था पनि मिलाएको छ। काठमाडौँको विभिन्न स्थानसम्म सवारी साधनहरूको व्यवस्थापन गरेको छ। यी विविध पक्षहरूलाई चाहिँ समेटेर वनभोजको आयोजना गरिएको छ। अब हाम्रा पत्रकार साथीहरूलाई केही जिज्ञासा भए राखिदिनु हुनका लागि म फ्लोर ओपन रहेको जानकारी गराउन चाहन्छु।
रुटको बारेमा जानकारी गराइदिनुहोस् न एकचोटि। कुन कुन रुट कहाँबाट कसरी होइन, पिकअप एन्ड ड्रप।
म
टिकट।
नमस्कार, म ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको उपमहासचिव र यो ताप्लेजुङ वनभोज 2082 यातायात उपसमितिको प्रमुख चुडामणि गिरी। उपस्थित सम्पूर्णमा नमस्कार। हामीले यो माघ 10 गते तुरन्त यही आउँदो शनिबार हुने ताप्लेजुङ वनभोजको यातायात व्यवस्थापनको जिम्मा यातायात प्रमुखको हैसियतले थोरै जानकारी गराउन चाहन्छु। हामीले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँबाट 15 देखि 20वटा बसहरू व्यवस्थापन गरेका छौँ र प्रत्येक बसको रुट चाहिँ रुट तयार गरेका छौँ। कहाँदेखि बस स्टार्ट हुन्छ र त्यो बस चाहिँ कहाँदेखि बस स्टार्ट भएर कुन रुट हुँदै चोभारको हुप्पील्यान्डसम्म वनभोज स्थलसम्म पुग्छ भन्ने कुरा टिकटको जुन हाम्रो वनभोजको टिकट हुन्छ त्यो टिकटको पछाडि उल्लेख गरिएको छ र त्यो टिकट पछाडि प्रत्येक बसमा दुईजना हामीले चाहिँ रुट इन्चार्ज राखिएको छ र रुट इन्चार्जको नम्बर, नाम नम्बर सहित टिकटको पछाडि उपलब्ध छ र सम्पूर्ण वनभोजमा सहभागी हुन इच्छुकहरूले त्यो टिकट लिएर खरिद गरेर टिकटको पछाडि हेरेर जहाँ जहाँ जुन रुटबाट बस आउँछ त्यो रुटमा रहेर 7 बजे हामीले स्टार्ट गर्छौँ बिहानको, शनिबार बिहान 10 गते शनिबार बिहान 7 बजे तत्त रुटमा बस स्ट्यान्ड हुन्छ र त्यो टिकटको पछाडि लेखिएको रुट अनुसार वनभोज स्थलतर्फ बस जान्छ र त्यो अनुसार टिकट हेरेर जानकारी लिएर हजुरहरूले त्यो रुट इन्चार्जको नम्बर टिकटको पछाडि छ, उहाँहरूसँग फोन सम्पर्क गरेर वनभोज स्थलसम्म पुग्न सकिनेछ।
माथि आउनु न, माथि के त हजुर, दोस्रो तल होला, हेर्नु त भित्र सोध्नु न।
र केही अरू समस्या भए म यातायात प्रमुख चुडामणि गिरी, मेरो नम्बर हो 9851006535, यसमा पनि सम्पर्क
ठाउँहरूको नाम, ठाउँको नाम,
गरेर जानकारी लिन सक्नुहुन्छ। र यो प्रत्येक रुट भनिराख्नु पर्दा अलिक लामो हुन्छ कि भनेर मैले गरिनँ।
राखिएको स्थान स्टार्टिङ।
र स्टार्टिङको स्थान भन्ने भन्नुभयो, म स्टार्टिङको स्थानको जानकारी गराउँछु। सुरुमा हामीले 1 नम्बर बस सरस्वती खेल बोडेबाट सुरु हुन्छ 7 बजे बिहान र त्यस्तै 2 नम्बर सूर्य विनायकबाट, 3 नम्बर सुनाकोटीबाट, 4 नम्बर नखीपोटबाट, 5 नम्बर नयाँ बसपार्कबाट, 6 नम्बर गङ्गबु चोकबाट, 7 नम्बर बुढानीलकण्ठबाट र 8 नम्बर 8 नम्बर साप्रे ढुङ्गाबाट 8 नम्बर, अनि 9 नम्बर गोदावरीबाट, 10 नम्बर अनामनगरबाट, 11 नम्बर बालकोटबाट, 12 नम्बर गोकर्णबाट, 13 नम्बर साखुबाट, 14 नम्बर कपन फैक्याचोकबाट, 15 नम्बर बौद्ध चाबेलबाट र अरू अशुभ यतिले पुगेन भने हामीले बस थप्ने पनि योजना बनाएका छौँ। र समयमा सबै वनभोजमा जान इच्छुकहरूले समयमा 7 बजे त्यो रुट तत्त रुटमा आइपुग्नु पर्नेछ र टिकटको पछाडि हेरेर त्यही रुट अनुसार चाहिँ सबैले आफ्नो वनभोज जाने तयारी गरेर टाइममा बस चढिदिनु पर्नेछ। अन्यथा ढिलो भएमा यातायात जवाफदेही हुने छैन भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद, नमस्कार।
अरू केही प्रश्नहरू? यो नेपालकै ठुलो पिकनिक हो, वनभोज हो भन्नुभएको छ। यो चाहिँ सीमित रूपमा त्यही वनभोज खाने रमाइलो गर्ने मात्रै हो कि अरू यसको केही उद्देश्य पनि छ? त्यसबारे पनि स्पष्ट पारिदिनु होला। र अब पोहोर त 40वटा जति गाडी थियो जस्तो लाग्छ, यसपालि चाहिँ कतिवटा जति, उहाँले त 20वटा जति भन्नुभयो, कति जति मान्छे सहभागी हुन्छ, त्यसमा प्रमुख अतिथिहरू को हुन्छ, कस्तो हुन्छ कार्यक्रमको नेचर? गत साल अहिले 14औं भन्नुभएको छ होइन, यसपालि चाहिँ त्यो 13औँभन्दा 14औँमा फरक के हुन्छ, त्यसको बारेमा पनि स्पष्ट पारिदिनु न।
धन्यवाद प्रश्नको निम्ति। पूर्वजीहरू, कार्यसमिति साथीहरू, अब ताप्लेजुङको वनभोज यो 14 हो, तर 62 सालदेखि 14 मात्रै कसरी भयो त, प्रत्येक वर्ष गर्ने भन्ने कुरा पनि होला। यो चाहिँ तपाईँ कोभिडको कारणले पनि हाम्रो एउटा कार्यक्रम भएन, त्यसपछि अन्य केही कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ। तर यो अन्य बेला ठिक भएको बेला चाहिँ हामीले रेगुलर गरेका छौँ। ताप्लेजुङको जति पनि हामी काठमाडौँ बस्छौँ, पढ्नका निम्ति अन्य कामहरू गर्नका निम्ति हामी आउँछौँ र कोही जागिरे हुनुहुन्छ, उहाँहरू सरकारी जागिरे, सबैको एउटा साझा संस्था भएको हुनाले यसमा चाहिँ हाम्रो कुनै पनि भेदभाव छैन। हाम्रोमा यहाँ राजनीतिक गफहरू यो सरोकार केन्द्रभित्र हुँदैन। हाम्रो एउटै मात्रै उद्देश्य हो, ताप्लेजुङबाट हामीले दुःख गरेर आयौँ पहाडी हिमाली जिल्लाबाट। ताप्लेजुङको प्रचार प्रसार हुनुपर्छ। ताप्लेजुङको हरेक क्षेत्रमा, चाहे त्यो पाथिभरा मन्दिरको कुरा होस्, चाहे त्यो फुङफुङे झरनाको कुरा होस्, त्यो चाहे तपाईँको तिप्तलाको कुरा होस्, चाहे त्यो डिकी छोलिङ गुम्बाको होस्, त्यहाँ चाहिँ हाम्रो ताप्लेजुङमा धेरै तालहरू छ, जो तालहरू चाहिँ हामीले सडक नपुगेको कारणले हामीलाई समस्या छ। त्यस कारण हामीले सडक के अरे भौतिक संरचना निर्माणको कुरामा हामीले एकीकृत गर्ने कुरा होस्, यी सबै कुराहरूमा हामीले चाहिँ ताप्लेजुङलाई जोड्दै हामीले अगाडि बढाएका छौँ। त्यस कारण यो वनभोज चाहिँ एउटा रमाइलो खानेकुराको मात्रै होइन कि हाम्रो समग्रमा ताप्लेजुङ जिल्लालाई समेट्ने, ताप्लेजुङलाई चाहिँ विकास निर्माण गर्ने र ताप्लेजुङलाई चाहिँ एउटा पर्यटकीय जिल्लाको रूपमा हामीले परिचय गराउनको निम्ति हामीले लागेका छौँ। यो वनभोज चाहिँ ठ्याक्कै मनोरञ्जनमा त हुने भयो नै, तर कस्तो पनि हुन्छ भने हाम्रो जिल्ला चाहिँ ठुलो छ होइन, ठुलो जिल्ला भौगोलिक रूपमा हिँड्नु पऱ्यो भने एउटा गाउँपालिका हिँड्नु पऱ्यो भने पनि धेरै दिन लाग्छ। फक्तालुङ गाउँपालिका हिँड्नु पऱ्यो भने एकदम अप्ठ्यारो छ। त्यसकारण त्यो सबै भूगोलमा टाढा टाढा भएको आफन्तहरू, कसैले मयौ खोलाको मान्छेले तपाईँको फक्तालुङको बिहे गरे आउँछ, कसैले याङ्गरको मान्छेले चाहिँ तपाईँको मयौ खोलाको बिहे गरे आउँछ अथवा नगरपालिकामा बिहे गरे आउँछ। उहाँहरूको बिचमा भेटघाटै छैन। काठमाडौँ आउनु भएको छ, काठमाडौँ यहाँबाट फेरि युके जानुभएको छ अथवा हङकङ जानुभएको छ, उहाँहरूलाई चाहिँ भेटघाट गर्ने थलो पनि यो सबैलाई बिचमा पारेर जिल्लाबाट यहाँ आउनुहुन्छ। त्यस कारण चाहिँ उता विदेश जानेहरू पनि यहाँ आइपुग्नुहुन्छ र उहाँहरूको बिचमा भेटघाट हुने एउटा हामीले उद्देश्य राखेका छौँ भने अर्को चाहिँ पहिला अलिकति उमेर हुँदाखेरि ताप्लेजुङमा हिँड्यो, उहाँहरूको बिचमा पनि त्यो दौतरीहरू साथीहरू भनौँ 70-80 वर्षको उमेरका दाईहरूको अथवा दिदीहरूको अथवा उहाँहरू बुवा आमाको चाहिँ भेटघाट हुने, छलफल हुने एउटा काम हुन्छ भने अर्को चाहिँ हामी 50देखि माथिको 70सम्मकोलाई पनि भेटघाट गराउने, त्यस्तै गरेर तपाईँको अहिलेको जेनजी पुस्ताहरूलाई पनि एकअर्कामा चिनजान गराउने, हाम्रो कल्चरहरू देखाउने काम पनि यहाँ हुने भएको हुनाले यो चाहिँ एउटा रमाइलोको साथसाथमा हाम्रो कल्चर कस्तो छ, हाम्रो ताप्लेजुङमा कुन कुन समुदायहरू चाहिँ बस्नुहुन्छ र उहाँहरूको कल्चर कस्तो खालको छ र त्यो कल्चरसँग पनि चिनाउने गरी हामीले यो कार्यक्रम गरेका हौँ। त्यसकारण यो कार्यक्रम चाहिँ यो एउटा पर्यटनलाई मुख्य उद्देश्य राखेर हामीले अगाडि बढाएका हौँ।
कति जति सहभागी गर्ने उद्देश्य राख्नु भएको छ?
सहभागीको हिसाबले चाहिँ अहिलेसम्म हाम्रो चाहिँ 5000 हामी टार्गेट राखेका छौँ। 5000 भन्दा माथि पुग्छ भन्ने कुरा हो। हामीले चाहिँ क्यालकुलेसन चाहिँ 5000 भन्दा नै बढी उपस्थिति भएको हुन्छ, तर खानाको लागि चाहिँ अहिले अलिकति कम देखिएको अवस्था देखिन्छ। तर यसपटक चाहिँ हामीले गाडी बसमा हामीले चढ्दाखेरि नै यात्रुहरूलाई चाहिँ हामी सकल टिकट चेक गर्ने व्यवस्था गरेको हुनाले त्यही बसको स्टाफलाई हामीले प्रयोग गरेर त्यो बस रुटको पनि मान्छेलाई हामीले चाहिँ जिम्मेवारी दिएर त्यो अनुसार हामीले गरेका छौँ। त्यसकारण गेटमा पनि पर पुग्ने बेलामा पनि गेटमा पनि यो व्यक्तिगत सवारी साधनमा जानेहरूलाई पनि टिकट चेक गर्ने गरी यसपालको संयोजक लोजक लामाजीले गरिरहनु भएको छ। त्यसकारण उहाँ कोषाध्यक्ष हुनुहुन्छ, त्यसकारण कोष कति महत्त्वपूर्ण छ भन्ने उहाँलाई थाहा छ। त्यसकारण यसपाल चाहिँ सेक्युरिटी गार्ड राखेर नै होला नि चेकिङ गर्नको निम्ति उहाँले अगाडि बढाउनु भएको छ।
ताप्लेजुङ सरोकार केन्द्रले चाहिँ आगामी दिनमा चाहिँ अरू कार्यक्रमहरू पनि गर्ने भन्ने जस्तो लाग्यो, जस्तै चिनको बोर्डर टिप्ताला पनि लाने भनेको छ, त्यसको बारेमा चाहिँ के छ तयारी, कसो गरिरहनु भएको छ? यो पत्रकार सम्मेलनमा अलिक जानकारी गराइदिनुहोस् न।
अहिले हाम्रो डन्डु लामा उपाध्यक्ष हुनुहुन्छ, उहाँको संयोजकत्वमा हामीले काठमाडौँबाट बसन्तपुर, गुफा, धरान अनि त्यसपछि ताप्लेजुङ बजार हुँदै तपाईँको तिप्तला, ओलङचुङ गोला तिप्तलासम्म हामीले पुग्ने एउटा कार्यक्रम गरेका छौँ र त्यहाँबाट फर्केर फेरि पाँचथरको तम्बुर कोरिडोर बाटो हुँदै काठमाडौँसम्म आउने गरी हामीले चैत 26 गते सुरु भएर हामीले नयाँ वर्ष 2083 चाहिँ तिप्तला भन्ज्याङमा हामीले चाहिँ मनाउने गरी हामीले लागेका छौँ र त्यो कार्यक्रम पनि चाँडै भनौँ न, अघि मैले भने मितिको हिसाबले यहाँबाट हामी 26 गते, चैत 26 गते सुरु गर्छौँ र हाम्रो अन्त्य चाहिँ लगभग लगभग हाम्रो 5 गते, वैशाख 5 गते हाम्रो सिद्धिन्छ। त्यो कार्यक्रम चाहिँ हामीले ताप्लेजुङकै प्रचारकै लागि हो। ताप्लेजुङको तपाईँको हिमाली क्षेत्र कस्तो अवस्था छ, त्यहाँको जडीबुटीको यो अवस्था के छ, त्यसपछि तालोको अवस्था के छ र हामीले रमणीय ठाउँमा लानको निम्ति हामीले झन्डै झन्डै सहभागी 100 जनाभन्दा बढी हुने गरी हामीले कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
अब यो तपाईँले अघि भनिहाल्नुभयो, यो अलिकति हाम्रो पिकनिकको आयोजना रमाइलो गर्नको लागि मात्रै, भेटघाट गर्नको लागि मात्रै पनि होइन, एउटा हाम्रो यो पर्यटन प्रवर्धनको लागि पनि हो। र अब ताप्लेजुङको पर्यटन प्रवर्धनको लागि अलिकति प्रचार प्रसारको लागि पनि भन्नुभयो। अब ताप्लेजुङको प्रवर्धनको लागि प्रचार प्रसार गर्नको लागि यहाँनिर अब उसमा गएर नहोला, चोभारमा गएर पिकनिक खाएर त नहोला, यसलाई चाहिँ कसरी अब ताप्लेजुङको प्रचार प्रसार गर्ने, अब सबै ताप्लेजुङको वासीहरू जम्मा हुने, अब त्यहाँनिर गएर पिकनिक खाएर कसरी होला त?
स्वाभाविक रूपमा अहिले यो तपाईँको मिडियाहरू चाहिँ हरेकको हात हातमा अहिले मिडिया भएको छ, तपाईँहरूको पनि हातमा यो क्यामेराको तर्फबाट हामीले प्रचार गर्ने हो। वास्तवमा ताप्लेजुङ चाहिँ त्यस्तो रहेछ भनेर विशेष गरी अहिले हामी तपाईँको किर्तिपुर नगरपालिकाभित्र गरेको हुनाले किर्तिपुर नगरपालिकाको मेयर पनि आफै आउनुहुन्छ, वार्ड अध्यक्ष आफै आउनुहुन्छ। त्यसपछि कहिले हामी एकापट्टि गर्छौँ, कहिले अर्कोपट्टि गर्छौँ, हाम्रो ठाउँको हिसाबले यसपालि चाहिँ नगर प्रमुख आफै आउँदै हुनुहुन्छ। त्यसकारण हामीले चाहिँ ताप्लेजुङ काठमाडौँको मान्छेहरू चाहिँ ताप्लेजुङहरू यस्ता हुँदो रहेछन्, रमाइलो रहेछ, ताप्लेजुङ चाहिँ एकदम त्यहाँ पनि रमाइलो गरेर हामीलाई चाहिँ आतिथ्य गर्ने रहेछन् भन्ने कुरालाई हामीले यहाँ पस्किने, देखाउने, त्यही चिजलाई उहाँहरूले चाहिँ यहाँबाट विश्वास गरेर ताप्लेजुङ जानुहुन्छ र ताप्लेजुङमा जाँदा चाहिँ यस्तो रहेछ है, केही पऱ्यो भने ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँमा रहेछ, ताप्लेजुङमा जाँदाखेरि पनि अप्ठ्यारो नहुने रहेछ, सुरक्षाको हिसाबले सबै राम्रो रहेछ र खानपानको हिसाबले पनि राम्रो रहेछ र स्वागत गर्ने कुरामा पनि उहाँहरू चाहिँ एकदम मिलनसार हुँदो रहेछ भन्ने कुरालाई हामीले यहाँ चाहिँ प्रमोट गर्न खोजेका हौँ। त्यसकारण यसलाई के बुझ्नु पऱ्यो भने हामी एउटा वनभोजको माध्यमबाट ताप्लेजुङलाई पर्यटन विकासका निम्ति हामीले अगाडि बढाउन खोजेका हौँ भन्ने लाग्छ।
मेरो एउटा प्रश्न है, अब हामीहरूको यो चर्चा आउँदाखेरि दुर्गम एकदम टाढा अमेरिकन टार भनेर बुझाउनु पर्यो भने ताप्लेजुङ र कञ्चनपुर भनेर भन्छन् होइन, दार्चुला भन्छन्। काठमाडौँ बस्नेले वास्तवमा ताप्लेजुङ भनेको एकदमै अप्ठ्यारो ठाउँ हो, टाढा हो, धेरै खर्च लाग्छ, धेरै दिन लाग्छ भन्ने रूपमा बुझेका जस्तो लाग्छ हामीहरूलाई, ताप्लेजुङभन्दा बाहिर बस्नेहरूलाई।
ओ यसो बस्नु पाइन्छ हजुर।
वास्तवमा काठमाडौँबाट ताप्लेजुङको यो पर्यटन विकासको कुरा तपाईँहरूले धेरै अगाडिदेखि गर्दै आउनुभएको हो, तर चाहे जति यहाँहरू सफल भयो जस्तो पनि लाग्दैन। निरन्तर प्रयास त भइरहेको छ। के छ खास गरी यो समस्या, यो पर्यटनलाई काठमाडौँ र ताप्लेजुङ जोड्नलाई समस्या चाहिँ के छ?
धन्यवाद प्रश्नको निम्ति तपाईँलाई। ताप्लेजुङ दुर्गम क्षेत्र भए पनि तपाईँको हेर्नुभयो भने त्यो दिन तपाईँ आउनुभयो भने के देख्नुहुन्छ भने वास्तवमा ताप्लेजुङ त धेरै अगाडि सुगम रहेछ क्या भन्ने जस्तो अनुभव हुन्छ। अस्ति मात्रै भौतिक योजना मन्त्री जानुभयो, उहाँ भौतिक योजना मन्त्री चाहिँ हो, तर उहाँलाई कहिले पनि थाहा थिएन कि म यो खोलाको ढुङ्गे के अरे फागुम्बाको उहाँको जन्म घर भनेर कसैले पनि पत्ता लगाउन सकेन होइन। सभामुख हुनुहुन्थ्यो अस्ति भर्खर, अहिले पनि सभामुखै हुनुहुन्छ क्या भोलिसम्म आजसम्म। उहाँको घर पनि त देवराज घिमिरेको पनि घर चाहिँ ताप्लेजुङ हो भन्ने कुरा कसैले पनि पत्याउनुहुन्न होइन। त्यसै गरेर ठुलो नेता मदन भण्डारी जन्मिएको ठाउँ कहाँ हो त भन्दा ताप्लेजुङ। अर्थमन्त्री योभन्दा अगाडि भएको अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि ताप्लेजुङ। अनि तपाईँको डाक्टरकै हिसाबले कुरा गर्ने हो भने सन्दुक रुइत पनि ताप्लेजुङ, जहाँ कि तपाईँको बाटो हिँडेर जानलाई कति टाइम लाग्छ।
खानपिनको बारेमा सोध्नु, खानपिनको बारेमा।
त्यो यो सबै मान्छेहरूको एउटा सङ्गम स्थल भएको हुनाले ताप्लेजुङमा सडकै पनि तपाईँको 2042 सालमै 42 सालमै ताप्लेजुङ सडकको काम पुगिसकेको हुनाले सुगम चाहिँ हेर्दा दुर्गम, तर त्यो सडकको हिसाबले पुगेको एउटा समयमै पुगेको थियो। र त्यसलाई हामीले समयमा पिच गर्नलाई अन्य कामहरू गर्नको निम्ति अलिकति ढिलो भयो। त्यो भएकोलाई मात्रै नत्र भने ताप्लेजुङ चाहिँ एउटा पर्यटकीय स्थल हो, त्यहाँ हिमाल पनि छ, सबै चिज छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाणित गर्न सकिन्छ।
खानपिन चाहियो।
तपाईँ आफै पुग्नु भने तपाईँलाई त स्वागत छ। अब यो आउने कार्यक्रममा हाम्रो तिप्तलासम्मै तपाईँलाई जानलाई पनि हामी स्वागत गर्छौँ। अर्को चाहिँ के हो भने हामीले पर्यटन विकासमा हामीले के गर्न सकेनौँ त सकेनौँ। म एउटा उदाहरणको रूपमा के भन्नु छ भने हामीले 2065 सालमा टुँडी खेलमा ताप्लेजुङको एउटा पहाडी हिमाली जिल्लाको मान्छेहरूले ताप्लेजुङकै उत्पादनलाई सामान ल्याएर त्यहाँ हामीले मेला गऱ्यौँ, ठुलो मेला गऱ्यौँ। त्यसको प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो सुभाष नेम्बाङ, त्यतिखेर उहाँ सभामुख हुनुहुन्थ्यो।
खानपिनको बारे सोध्नु।
त्यसपछि फेरि हामीले 65 पछि हामीले 66 67मा
66 वैशाख 3 5।
होइन 65 भयो। अर्को चाहिँ त्यसपछि हामीले महोत्सव गरेको चाहिँ हामीले 67मा जस्तो लाग्छ अथवा 66मा मेरै संयोजकत्वमा मेला पनि म संयोजक थिएँ, महोत्सव पनि म संयोजक भएर चाहिँ त्यहाँ हामीले कार्यक्रम गऱ्यौँ। भिडाभिड त्यसले के गर्यो त भन्दै तपाईँलाई अहिले भन्दाखेरि ताप्लेजुङमा पाथिभरा मन्दिर त त्यतिखेर धेरै मान्छेहरूको फ्लो थिएन, हामीले मात्रै गऱ्यौँ भन्ने होइन, तर काठमाडौँबाट जाने र अलिकति राम्रो सहरहरूमा जाने वातावरण चाहिँ कहाँबाट बन्यो भन्दाखेरि यही के अरे महोत्सवहरू, त्यस्तै गरेर हामीले पिकनिकहरू, यस्तो सबैमा हामीले प्रचार प्रसार हामीले के गर्यौँ पाथिभरा मन्दिरको गऱ्यौँ। र त्यो गरेको आधारमा अनि अर्को चाहिँ तपाईँको पाथिभरा दुध भनेर हामीले सरोकार केन्द्रकै तर्फबाट हामीले काठमाडौँमा बसेका सबैजना ताप्लेजुङवासी मात्रै होइन कि काठमाडौँभन्दा बाहिरकोलाई चाहिँ सबैलाई हामीले बाँड्ने काम गऱ्यौँ। त्यो भएपछि प्रचार प्रसार अहिले तपाईँको दिनमै कति हजार, 10,000सम्म पनि पुगेको देखिन्छ, 15,000 जस्तो पनि पुगेको हुन्छ। त्यसकारण प्रचार प्रसारको हिसाबले मन्दिरको हिसाबले चाहिँ हामीले गरिसकेका छौँ। अब हामीले फुक्ने झरना गर्नुपर्नेछ, त्यसपछि हामीसँग ताल तलैयाहरू पनि छ भन्ने कुरालाई हामीले उजागर गर्नुपर्नेछ। त्यस्तै गरेर तपाईँको हाइड्रो पावरको रूपमा हेर्नुभयो भने तपाईँको लगानीको एकदम सुरक्षित छ भनेर गर्दाखेरि ताप्लेजुङमा चाहिँ तपाईँको तबोट पनि त्यहीँ छ, कावेरी त्यहीँ छ, कति हो कति हजारौँ के अरे तपाईँको मेगावाटको चाहिँ हामीले विद्युत उत्पादन गर्ने ठाउँ छ। त्यस्तै गरेर तपाईँको अर्को जडीबुटी त तपाईँको त्यो डाँडैभरि जडीबुटी अनि यो ठमेलमा देखिने तपाईँले के भन्छ क्वार्च, त्यो चाहिँ पाउने ठाउँ पनि ताप्लेजुङमै पर्छ।
त्यो क्याटरिङको क्याटरिङको
कञ्चनजङ्घा हिमाल पनि त्यहीँ छ, त्यो कुम्भकर्ण त्यहीँ छ। त्यसकारण प्रचार प्रसार गर्नका निम्ति हाम्रो तर्फबाट ताप्लेजुङ मात्रै उसलाई बिचमा प्रचार होइन कि ताप्लेजुङै मार्फत अरू साथीहरूलाई पनि सँगसँगै छिमेकीहरूलाई पनि प्रचार गरेर हामीले काम गरिरहेका छौँ अहिले।
अब यो यातायातको भन्नुभयो, वनभोजको कुरा गर्नुभयो, अब वनभोजमा मिठो मसिनो खाने चाहिँ व्यवस्था कसरी गर्नुभएको छ, के के छ, डिस के हो?
खानपान समितिका संयोजकलाई राखिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार। म लोकमणि लिम्बू, यो खानपिन व्यवस्थापन समितिको संयोजक।
अलिकति उता गएर पो गर्नुपर्ने हो। सर, अलिकति उतापट्टि यहाँ
हामीले खानाको चाहिँ हामीले टेन्डर आह्वान गर्नु
र रमणीय कार्यक्रम ठानेर कोही इच्छुक दाताहरू हुनुहुन्छ भने जसले 2-4 हजार सहयोगले पनि हाम्रो कार्यक्रमलाई धेरै नै ठुलो मद्दत पुग्छ। यसै ऊबाट हामी सहयोगको लागि पनि कोही इच्छुक हुनुहुन्छ भने मन खोलेर गरिदिनु होला भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
माधव सर केही छ हजुरको?
के पुरै समाचार लेख्छ।
ए हो, ए ल
धन्यवाद। महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु भएको छ सञ्चारकर्मी।
ल, एउटा मेरो अन्तिम अन्तिम क्वेसन है, धेरै लामो धेरै मैले सोधेँ होला है। अब यो यहाँ अघि भनिबस्दाखेरि यो चाहिँ अब एउटा।
अब यहाँ ऊ भन्नुभयो अहिले कति प्रयास गर्यो भनेर भन्नुभयो। वास्तवमा यो वनभोज चाहिँ कस्तो भयो भन्दाखेरि ताप्लेजुङे वासीहरू उपत्यकामा बस्नेहरूलाई भेटघाट नै हो मुख्य चाहिँ। त यो भेटघाट कस्तो भइदियो भने मानिसहरू विभिन्न कुनामा रहेका थिए ताप्लेजुङेहरू, यो एउटा यस्तो राम्रो मञ्च भइदियो कि यो चाहिँ ताप्लेजुङवासीहरू बिच भेटघाट गर्ने, आपसी हार्दिकता साटासाट गर्ने, नवीकरण गर्ने एउटा र मनोरञ्जन गर्ने एउटा थलो भएर यसले पर्यटकीय क्षेत्रमा कति प्रबल विकास गर्यो भन्ने सन्दर्भमा चाहिँ पूर्वका धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। अघि यहाँनिर हामीले सांस्कृतिक कुराहरू पनि जोडेका छौँ। यो सांस्कृतिक पर्यटनको क्षेत्रमा यसले केही गर्यो कि भन्ने लाग्छ र धेरै धेरै जसो चाहिँ अघि बलुवाजीले पाथिभराको कुरा गर्नुभयो। हामीले 2062 सालमा संस्था स्थापना गरे पछाडि पाथिभरा महोत्सव भन्ने आयोजना भएको थियो। हामी सहसंयोजक बनेर त्यसमा त्यति बेलासम्ममा जम्मा ताप्लेजुङमा 50,000 पर्यटकहरू जाने हाम्रो अनुमान थियो, अनुमानित थियो। बढ्दै जाँदाखेरि हामीले त्यसलाई फोकस त धेरै गऱ्यौँ। अहिले ताप्लेजुङमा वर्षमा 5 लाखभन्दा बेसी पर्यटकहरू जान्छन्। हुन त त्यहाँको रेकर्ड, संस्थागत रेकर्ड चाहिँ त्यति व्यवस्थित नभएको हुनसक्छ, तर त्योभन्दा धेरै जान्छन्। हामीले ताप्लेजुङ मेला ताप्लेजुङको पर्यटनलाई प्रवर्धन गर्नलाई गऱ्यौँ, ताप्लेजुङ महोत्सव त्यसैलाई गऱ्यौँ र बसन्तपुरदेखि ताप्लेजुङसम्म हामीले पैदल यात्रा गऱ्यौँ एउटा महोत्सवको रूपमा। त्यसको संयोजक म रहेको थिएँ ताप्लेजुङ सरोकार केन्द्रले। र त्यति बेला हामीले एउटा सर्किट पनि बनाएको छौँ, धरानबाट छिरेर गएर तेह्रथुम, ताप्लेजुङ, पाँचथर हुँदै आउने एउटा सर्किटको विकास गरेका छौँ। अब त्यसलाई अब त्यो अलिकति त्यसलाई व्यवस्थित रूपमा लान सकिराखेको छैनौँ, तर हाम्रो प्रयासको कारणले गर्दाखेरि हामीले विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा हाम्रो पहिलो कार्यक्रम नै पनि ताप्लेजुङमा पर्यटन बोर्डमा TRPAP, पर्यटन बोर्ड, युनेस्कोहरू, UNDP मिलेर हामीले पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरू गऱ्यौँ। हरेक कार्यक्रमले हामी ताप्लेजुङलाई फोकस गर्दै जाँदाखेरि अहिले ताप्लेजुङका विविध क्षेत्रमा पर्यटनहरूलाई आकर्षित गर्ने र ताप्लेजुङमा महाकालीसम्मका मान्छेहरू, इन्डियाका विभिन्न क्षेत्रका मान्छेहरूको फ्लो बढ्नेमा हाम्रो पनि केही भूमिका रह्यो, अर्थात् ताप्लेजुङ सरोकार केन्द्रको भूमिका रह्यो भन्ने मलाई लाग्छ। र ताप्लेजुङ सरोकारकै सन्दर्भमा यसले पर्यटनलाई अहिले वनभोजको सन्दर्भमा पर्यटनले त्यति ठुलो पर्यटनको क्षेत्रमा त नगर्ला, तर ताप्लेजुङवासीहरू बिचको चाहिँ एउटा हार्दिकता साटासाट गर्ने, भेटघाट गर्ने र मनोरञ्जन गर्ने एउटा त्रिवेणीको रूपमा हो। र हाम्रा नयाँ पुस्ताहरूले हाम्रो जिल्लाको चाहिँ के छ त सांस्कृतिक पर्यटनले बुझि नसकेको अवस्थामा हामीसँग विभिन्न जात जातिका जुन सांस्कृतिक ऊहरू छ, झाँकीहरू छ, त्यो सबै चिज हामीले हरेक उमा देखाउने गर्छौँ र त्यो पनि एउटा पर्यटन प्रवर्धनको निम्ति नयाँ पुस्ताहरूलाई ताप्लेजुङ चिनाउनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले एउटा नारा पनि राखेका छौँ, ताप्लेजुङलाई चिनौँ ताप्लेजुङसँग रमाउँ भन्ने पनि हो हाम्रो एउटा नारा। त्यो चाहिँ के हो भन्दाखेरि ताप्लेजुङमा के छ भन्ने कुरा नयाँ पुस्ताहरूलाई थाहा छैन, ताप्लेजुङको बाहिरका मान्छेहरूलाई पनि थाहा छैन, हाम्रो वनभोजमा बाहिरकोहरू पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि ताप्लेजुङलाई चिनाउने काममा, ताप्लेजुङसँग रमाउने काममा र ताप्लेजुङको सांस्कृतिक पक्षहरूलाई प्रवर्धन गर्ने काममा पनि यो वनभोजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। धन्यवाद।
ठ्याक्कै 11 बजे सकियो।
केही छ, केही छ, अब समापन गरौँ।
धन्यवाद। लगभग सबै प्रश्नका उत्तरहरू आएका छन् र हामी विभिन्न नयाँ क्रियाकलापहरू गर्दाखेरि हाम्रो ताप्लेजुङ सरोकार केन्द्रको अफिसियल फेसबुक पेजहरूमा पनि राख्दै आएका छौँ, सार्वजनिक गर्दै आएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर यो वनभोजलाई केन्द्रित गरेर पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ र हामीले यहाँ लोगोमा पनि राखेका छौँ, जस्तो केन्जो छ फुल, अनि ताप्लेजुङको टिकीछोलिङ गुम्बा, फक्तालुङ, त्यस पछाडि रेड पान्डा, पुङपुङे झरना, यी पर्यटकीय क्षेत्रहरूलाई पनि हामीले समेट्ने प्रयास गरेका छौँ। ताप्लेजुङमा अथाह पर्यटकीय सम्भावना पनि रहेको छ। सबैलाई घुम्नका लागि आउनलाई हामी आग्रह पनि गर्छौँ वनभोज मार्फत र यो आजको पत्रकार सम्मेलन मार्फत। र आज विशेष गरेर हामीले पत्रकार सम्मेलन वनभोजको आयोजना गरेको कारणले गर्दाखेरि हाम्रो काठमाडौँका विभिन्न 25वटा स्थानमा टिकट बिक्रीका लागि राखिएको छ वनभोजका लागि र उपत्यकाको 3वटै जिल्लामा चाहिँ टिकट पनि पाइन्छ र वनभोजमा जानको लागि छुट्याइएका बसहरूको अगाडि ब्यानर हुन्छ, वनभोजमा जाने बस कुन हो भनेर त्यसरी पनि चिन्न सकिन्छ। म यो पनि जानकारी गराउँदछु। र अरू त सबै विषयमा जानकारी भयो नै, हाम्रो अध्यक्षज्यू एउटा कामले बाहिर निस्किनु भएको छ र आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म उपाध्यक्षज्यू सन्तोष महाजनज्यूलाई आग्रह गर्दै म सञ्चालक रबिन भट्टराई पनि बिदा माग्छु। नमस्कार।
धन्यवाद प्रवीणजी। 14औं वनभोजको पत्रकार सम्मेलनमा सहभागी सल्लाहकार, सरोकार केन्द्रका सल्लाहकारज्यूहरू, यो पत्रकार सम्मेलन तयारीको लागि वनभोज व्यवस्थापन समिति र वनभोजका प्रचार प्रसार उपसमितिलाई पुनः धन्यवाद दिन्छु। र समग्रमा वनभोजको बारेमा र ताप्लेजुङ सरोकार केन्द्रले के गर्छ, के गर्दैछ र यो संस्थाको उद्देश्य के हो भन्ने कुरा सम्पूर्ण कुराहरू यहाँ आइसकेको छ। यसलाई यो फ्लोर ओपन भएपछि यसको जिज्ञासाहरू पनि मेटिएको मलाई लागेको छ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हाम्रो कार्यक्रमको बारेमा, यसको आयोजनाको सन्दर्भमा आफ्नो छापा माध्यमबाट, पत्रकारिताबाट यसलाई उजागर गर्ने र सम्पूर्ण देश विदेशमा यसलाई चाहिँ जानकारी गराउनु हुनेछ, पुर्याउनु हुनेछ भन्ने हामीले आशा विश्वास लिएको छौँ। र संस्थाको तर्फबाट म सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दछु।